राम्रो थियो, सम्म थियो, पर्खाल सर्खाल छैन। गाई पनि खस्ने, भेडा पनि खस्ने, मान्छे सानो बच्चा एउटा खसेर मऱ्यो।
ए
मरेपछि घर बनाउन आयो, यताकोले पनि च्याप्यो, उताको पनि च्याप्यो, अनि पुरिदियो। त्यहाँ यसको एउटा ढिस्को थियो।
पौराणिकै हो, यो पुरानो इनारै हो। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गतको पासपोर्ट क्षेत्रमा रहेको 9वटा इनार मध्येको एउटा इनार हो यो।
हजुर, पशुपतिमा 9वटा इनार थिए त्यसो भए, यसरी बुझौँ।
हजुर,
बालेनको काम धेरै राम्रो छ, तर बालेनलाई यो भित्रबाट कैँची मारेर कङ्ग्रेस एमाले यिनीहरूले भित्रभित्रबाट बालेनलाई नराम्रो देखाउनलाई यिनीहरूले पोलिसी गरिरहेको छ।
हजुर, तर आसमान सङ्गत जस्तो युवा नेतृत्वले त बालेनलाई साथ पनि दिँदैछन् नि।
दिए पनि राम्रो छ, उसले दिएको राम्रो छ।
हो, कति समय अगाडिको यो प्राचीनै कुरा त होला नि होइन? लगभग
प्राचीन इनार नै हो। अब यो पुरेको अवस्थामा थियो, यसलाई चाहिँ अब फेरि यसलाई जोगाउँ, फेरि पुनरुत्थान गरौँ यसलाई भनेर चाहिँ हामीले त्यो काम गर्न थालेको प्रयास गर्दैछौँ।
भेटिन्छ 9वटै।
सम्भवतः भेटिन्छ भन्ने आशा।
पहिला ठुलै थियो त्यो काँडा झाल यताउति थियो।
हजुर,
अनि त्यो गाईबस्तु पनि खस्छ त्यहाँ। त्यहाँ गाईबस्तु खस्दाखेरि बाख्रा एउटा खसिया थियो, एकचोटि झिकिया थियो तलबाट, खर्पन तल चालेर अनि झिकिया थियो।
हजुर, ए खर्पन हालेर भनेको तपाईँहरूले थाहा पाउँदा पानी थियो?
हजुर, पानी थियो, पानी धेरै थियो त्यहाँ।
ए नमस्कार, म कृष्ण कटेल। बालेन शाहको टिमले पशुपतिका 9वटा इनारमध्ये एउटा इनार निकाल्दैछ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8 अन्तर्गतको हामी यो जयबागेश्वरी क्षेत्रमा रहेका छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ पुरानो इनार उत्खनन हुँदैछ। वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतको नेतृत्वमा महानगरपालिकाको स्वीकृतिमा यो इनार खनिँदैछ र वास्तवमा यो कस्तो खालको इनार हो, यसको प्राचीन महत्त्व के छ र अहिलेको समयमा आएर यो खोल्नु कतिको जायज नाजायज के छ। हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू हुनुहुन्छ आसमान सङ्गत। नमस्ते अध्यक्षज्यू।
नमस्ते।
यसमा कस्तो छ स्थानीयहरूको साथ सहयोग अथवा उहाँहरूको चासो?
होइन, सुरुमा त उहाँहरूलाई पनि के कस्तो के हो भन्ने जस्तो भयो होइन।
हजुर
उहाँहरूको आफ्नो भित्र जाने घर जाने बाटो छेकिने जस्तो कुराहरू पनि बुझ्नुभयो। मैले समन्वय गरिसके पछाडि उहाँहरूले पनि सहज रूपमा लिनुभएको छ।
हजुर
यसलाई अब पुरानो कुरा हो, जोगाउनुपर्छ भन्ने कुरामा हाम्रो स्थानीय पनि लाग्नु भएको छ।
हजुर
त्यो कुराले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु चाहिँ जरुरी छ भने यो हाम्रो पुरानो सामान, पुरानो इनार, मठ मन्दिर यिनीहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू पनि सहमत चाहिँ हुनुभयो।
हजुर
तर एकचोटि हामीसँग सरसल्लाह भएको भए राम्रो हुन्थ्यो भन्ने टाइपमा गर्नुभयो। त्यो पछि हामीले सरसल्लाह गरिसके पछाडि चाहिँ ठिक छ नि त, भए अगाडि बढौँ, राम्रो हुन्छ भने हेरौँ, पानी आयो भने त अझ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ अगाडि भयो।
हजुर। पानी आउला त कि के हुन्छ?
अब यो धेरै वर्ष भयो, लगभग यो 50-55 सालतिर चाहिँ पुरेको जस्तो लाग्छ मलाई।
हजुर आफै पनि यहाँको स्थानीयवासी नजिकैको हुनुहुन्छ भने चाहिँ तपाईँहरू केटाकेटी हुँदा त्यो कस्तो अवस्थामा थियो?
हामी केटाकेटी हुँदा अलिअलि पुर्न थालेको, त्यो खाल्टो चाहिँ खाल्टो थियो, इनार चाहिँ इनारै थियो, तर अलिअलि पुर्न थालिसकेको अवस्थामा थियो।
ए हजुर हजुर,
त्यो अलिअलि पुरिसकेको कुरालाई चाहिँ अब पछि त्यसलाई पुरेर बाटै बनाउने काम पनि गर्यो कि त्यहाँबाट।
हो। अब अहिले हेर्दा सर्लक्क त्यो इनारको आकारै देखिन्छ होइन? त्यो त वास्तवमा ती इँटाहरू, पुराना इँटाहरू होइन? केही अनुमान गर्न सकिन्छ त्यो इनार कहिले बनेको थियो भनेर यसो अनुमान गर्न सकिन्छ? त्यो त
मलाई जहाँसम्म लाग्छ सयौँ वर्ष पुरानो हो,
त्यो हुँदाखेरि अब हजुरहरूले त्यो गहिराइसम्मै पुग्ने लक्ष्य छ त्यसो भए।
पुरै गहिरोसम्म नै जान सकिन्छ, जानुपर्छ
यो सकिसकेपछि अरू पनि खोज्नुहुन्छ?
पक्कै पनि। यो खन्न सुरु गरिसके पछाडि विभिन्न ठाउँमा चाहिँ दबिएको इनारहरू यहाँ पनि छ है भन्ने जानकारीसम्म प्राप्त गरेको छु।
हजुर हजुर
त्यो हामीले जानकारी प्राप्त गरेको जति ठाउँहरू छ हामी खन्छौँ।
हजुर। ए यो पुरातत्व विभागसँग पनि समन्वय गर्नु पर्दो रहेछ कि के हुँदो रहेछ यो विषय चाहिँ?
मैले पुरातत्व विभागसँग चाहिँ यो विषयमा समन्वय चाहिँ गरेको छैन, आवश्यक पऱ्यो भने गर्नुपर्छ होला,
ए भनेपछि पशुपतिका 9 इनारमा लगभग यहाँले भेटेसम्म बुझेसम्म यहाँ हो भनेर थाहा पाएसम्म समन्वय गरेर निकाल्नुहुन्छ।
निकाल्नुपर्छ भने निकाल्छौँ हामी।
हजुर। ए बुवा नमस्कार, के नाम हो हजुरको, शुभ नाम?
नमस्कार। आसमर्ने हो, हाम्रो छोराको आसमानको बुवा नै हो।
हजुर। ए आसमान। ए हो, ए ल ठिक छ।
हो
आसमान सङ्गतको बुवा हजुर।
हजुर, आसमरू नै हो
हजुरको नाम चाहिँ? ए आसमारू सङ्गत।
सङ्गत।
ए यो अहिले इनार खन्दै हुनुहुन्छ नि यो उसमा ताम्रेश्वरमा होइन, वडाले छोराले भनौँ उहाँको नेतृत्वमा।
हजुर,
कस्तो थियो पहिले यो?
पहिले पनि राम्रै थियो, यसको त्यही थियो।
भनेको एउटा बच्चा पनि मर्यो त्यहाँ त्यसो भए खसेर।
मऱ्यो
ओहो,
त्यहाँभित्र, मरेन, पानी खायो, माथिबाट झिक्यो, अनि त्यही मन्दिरको ढुङ्गा पेटीमा राखेर घोप्ट्याएर पानी निकालेपछि गयो बच्चा,
बिचरा निकालेपछि गयो।
गयो, पानी निकाल्यो अनि गयो।
ए, त्यो अवस्था भनेपछि पहिले तपाईँहरूले सानो हुँदाखेरि पानी खानुभयो त्यहाँको?
मैले नि तानेर खाएको।
ए
20 हात छ तल,
ए अँ, 20 हात।
परालको डोरी बाँध्ने, बाल्टिनबाट पानी उभाएर खाएको थिएँ।
अँ हजुर, यो कसले बनाएको इनार हो पहिले?
खोइ त्यो बनाएको चाहिँ थाहा छैन अघि, पहिले हामी सानैदेखि थियो, पुर्खादेखिको नै हो।
हजुर। ए, अब अहिले, ए अब अहिले फेरि खनेको छ नि त, त्यो राम्रो हो, जोगाउनु पर्छ, ठिक हो।
राम्रो हुन्छ त्यहाँको पानी खानु छ। यो इनार भन्दा ठुलो चक्का पनि छ, गहिरो पनि छ,
त्यो जोगाउनु पर्छ त्यसो भए।
जोगाउनु पर्छ त्यसलाई।
बालेन शाह त चिन्नुहुन्छ नि?
चिन्छु
हो, छोरा, तपाईँको छोरा आसमान सङ्गत बालेन शाह त भर्खरको यङ होइन, इनर्जेटिक युवाहरू हुनुहुन्छ, उहाँहरूको काम ठिक छ, राम्रो छ?
हुन्छ, राम्रै छ अहिलेसम्म, ठिक छ।
हजुर, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, मलाई छोरा नै भन्ने नि, के भन्नु, अब नेता भन्नु त भएन,
के भन्नुहुन्छ छोरालाई? भएन, आफ्नो छोरो।
आफ्नो छोरो
अनि बालेन शाहलाई के भन्नुहुन्छ, केही सुझाव?
नेता हाकिम साहब भन्ने, के भन्ने, अरू भन्नु जान्दैन नि।
बालेनले कस्तो राम्रो गरेको छ?
अहिलेसम्म त राम्रै छ, पछि के हुने हो थाहा छैन।
हस्, धन्यवाद, thank you.
हस्।
Purnabahadur सङ्गत।
पशुपतिको 9वटा इनार भन्दा रहेछन् होइन, त्यसमध्येको एउटा भन्छन् हो त कि के हो?
हजुर, एउटा हो, एउटा यही हो, अनि एउटा यहाँ छ,
ए, एउटा नजिकै यहाँ पनि छ?
यहाँ पनि छ, यहीँ नजिकै यहाँ पनि छ, ठाउँ ठाउँमा छ इनार त, इनार पोखरी ठाउँ ठाउँमा छ।
ए, भनेको त पहिले खुल्लम खुल्ला थियो, बाख्रा गाई भैँसी खस्ने।
खस्थ्यो त्यहाँ सबै, एउटा घर पनि थिएन त्यहाँ, एउटा सानो घर पनि थिएन, सबै खुल्लै थियो, काँडा झाल वरिपरि थियो, त्यस्तो थियो।
ए ए, मन्दिर चाहिँ थियो?
अनि मन्दिर त पहिलादेखि थियो नि त, त्यही मन्दिरको उसबाट त त्यो इनार बनिरहेको थियो नि त।
ए ए,
अनि इनार पनि धेरै, चख्ला पनि ठुलै थियो, अनि पानी पनि थियो धेरै।
ओहो।
मेरो नाम सुखदेव हो। म अहिले 40 सालदेखि यहीँ छु।
त्यति बेला चाहिँ तपाईँलाई याद छ ताम्रेश्वर नजिकैको इनार कस्तो थियो?
मलाई थाहा छैन, त्यहाँ पुरेको थियो, म आउँदा पुरेको थियो,
हजुर। ए, अलिकति माथि थियो होला।
खाल्टो मात्रै थियो, खाल्टो मात्रै थियो, त्यहाँ पुरेको थियो।
ए, सानो खाल्डो मात्रै थियो। हो, अहिले निकाल्दैछ नि त,
अहिले त निकाल्दैछ।
ठिक छ, जोगाउनु पर्छ होइन?
त्यो त जोगाउनै पर्छ, तर इनार चाहिँ धेरै चौडा रहेछ के, 10 फुटा रहेछ।
ए अँ अँ
त्यसलाई चाहिँ अलिक कम गर्नुपर्ने, किनभने जनताहरू बसिसक्यो, उनीहरू पनि बाटो चाहियो, सबैले समस्या मिलाउनै पर्ने होइन र।
हजुर। ओहो
उनीहरूले बाटो इनार अलिक घटाएर अनि बाटो खुलाएर बनायो भने इनार पनि बच्छ, बाटो पनि खुल्छ,
ओहो ओ ओ। वडा अध्यक्षज्यू आसमान सङ्गतले त बालेन शाहलाई त साथ दिनुभएको छ नि।
राम्रो छ, दिइरहेको छ, देखाएको छु हामीले।
हो, तर उहाँहरूको पार्टीले चाहिँ अलिकति स्वतन्त्र व्यक्ति भनेर होइन हुनसक्छ।
यसरी पसिरहेको छ। पहिला रविलाई के भन्छ, के भन्छ भने
रविले युवराज सफल?
युवराज सफलले गरेको गरिरहेको छ के।
अँ
युवराज सफलले के गरेको थियो?
अँ,
रविले खेद्नुसम्म खेद्यो नि, खेद्दै अहिले पनि खेद्दैछ।
अझै पनि खेद्दैछ। अँ
अब काम गर्ने रवि राम्रो काम गर्छ।
हो, भनिसके रविले त ठन।
अरू नेता त के कार चढ्ने, बेन्च कार चढ्ने, भोट हाल्नु पऱ्यो भनेदेखि हजुर भनेर हात ढोक्न आउने, नमस्कार गर्न आउने, अनि अहिले भइसक्यो जितेर गइसकेपछि हजुर नमस्कार, को हो तपाईँ, मैले चिनेको छैन नि भन्ने यस्ता यस्ता नेताहरू छन्, बुझ्नु भएन?
अँ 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 हो अँ
देउता बेचेर खाने, जग्गा बेचेर खाने, आफ्नो भन्ने केही पनि नहेर्ने, जनता मर्न लागेछ, जनतालाई केही नहेर्ने, भविष्य केही नहेर्ने, मुखले फुर्ती लाउने, डाँडा उज्यालो पाउनु भन्ने, सिङ्गापुर बनाउँछ भन्ने, सिङ्गापुर चाहिँ बनाएर छोड्यो।
हजुर। हो तपाईँको वडा त वास्तवमा सम्पदाले नै भरिपूर्ण छ होइन? अब विश्व सम्पदा सूचीमा भएकादेखि लिएर अरू सांस्कृतिक सहरमा, त्यसमा पनि जयबागेश्वरी जस्तो क्षेत्रमा, पशुपति जस्तो क्षेत्रमा नै हुनुहुन्छ यहाँ भनेपछि अब सांस्कृतिक सम्पदाको विषयमा चाहिँ अरू के गर्दै हुनुहुन्छ? जसरी अहिलेको मेयर बालेन शाहले पनि सांस्कृतिक सम्पदा संरक्षणकै विषयमा पनि अग्रणी भूमिका खेलिरहँदाखेरि तपाईँहरू स्वयं पनि युवा नेतृत्वले कसरी समन्वयका साथमा अरू काम के गर्दै हुनुहुन्छ?
पक्कै पनि मेयर साहबसँग समन्वय गरेर अगाडि बढिरहेको छु होइन। उहाँसँग सरसल्लाह, उहाँको सहयोग, त्यो बिना त राम्रो हुने विषय नै रहेन।
हजुर
एक आपसमा समन्वय गरेर अब यो वडाले गर्न सक्ने जति वडाले गरिराखेको अवस्था छ भने वडाभन्दा फरक माथि जानु पऱ्यो भने मेरो साहबसँग चाहिँ यसरी जाँदा सहज होला कि भनेर सल्लाह लिने गरेको छु। उहाँले पनि सौहार्दपूर्ण तरिकाबाट राम्रो गरौँ, राम्रो हुने कुरामा मेरो सहयोग रहन्छ भन्ने कुरा उहाँको जहिले पनि छ र हामी सरसल्लाहपूर्वक अगाडि बढेका छौँ।
हजुर
र विशेष गरी यहाँ वडामा भन्दै गर्दा हाम्रो वडाको कुरा गर्दै गर्दा यहाँ अब पुरानो मठ मन्दिर, पुरानो पार्टी पौवा, पुरानो इनार, पुरानो पोखरी, अब विभिन्न कुराहरू छ। त्यो विभिन्न कुराहरूलाई चाहिँ हामीले जोगाएर पुनर्निर्माण मात्र गर्न सक्यो भने पनि धेरै हुन्छ। अब म चाहिँ त्यसैको लागि अगाडि बढेको छु। त्यसमा चाहिँ अब यो जयबागेश्वरीबाट सिफल निस्किने बाटोमा ढुङ्गा छाप्ने काम, त्यही वरपरको पार्टीहरू निर्माण गर्ने काम, त्यहाँ डबलीहरूको निर्माण गर्ने काम, जस्तै इनार उत्खनन गर्ने काम हुँदैछ भने तल पशुपतिमा भुवनेश्वरी प्राङ्गणभित्र हामीले ज्ञानधारा लगायत विभिन्न त्यहाँको मन्दिरहरूमा अब त्यो जुन सिमेन्टेड थियो, त्यो जुन हाम्रो स्वाभाविक स्वरूप थिएन, त्यसलाई चाहिँ हामीले चाहिँ पुरानै शैलीमा पुनर्निर्माणहरू गर्ने काम।
हजुर हजुर
त्यसै गरी यो अब यो तल पशुपतिको यो के भन्छ भकुन्टोल भन्छौँ हामी पहिला, त्यो भकुन्टोलमा रहेको डबलीहरू पुनर्निर्माण गर्नेदेखि लिएर विष्णु विक्रान्त मन्दिर बनाउनको लागि चाहिँ हामीले त्यो जाने बाटोसम्म बाटो बनाउने काम गऱ्यौँ।
हजुर
त्यसै गरी अहिलेसम्म भन्ने हो भने पिङ्गला स्थानको तल पनि अहिले जुन पुरानो स्वरूपमा बनाउनु पर्ने थियो, जहाँ ढुङ्गा ओछ्याएर मार्बल राखेर गरिराखेको थियो, टाइलहरू राखेर गरिरहेको थियो, त्यसलाई चाहिँ निकालेर पुरानै शैलीमा निर्माण गर्ने कामदेखि लिएर अब यो अरू विकास निर्माणको स्वाभाविक काम, रेगुलर काम भनौँ न, ढल बाटोको कामहरू, ढलानको कामहरू, यस्तो यावत कुराहरू जो जनतालाई नितान्त आवश्यक छ त्यो कामहरू हामीले गर्दै आइरहेका छौँ।
हजुर एकदमै। यो बिचमा जसरी हामीले अलिकति बढी केन्द्रित चाहिँ पोखरीमै भइरहँदाखेरि पोखरीको लागि चाहिँ इनारको लागि चाहिँ यहाँले अहिले कसरी कति बजेट छुट्याएर चाहिँ खन्दै हुनुहुन्छ? अर्को वर्ष पक्कै पनि केही न केही कार्यक्रम राख्नुहुन्छ होला।
अब यो एक कोलम 10 लाख रुपियाँ यसको लागि भनेर छुट्याएको अवस्था हो।
हजुर
त्यो 10 लाख रुपियाँले अहिले इनार खनौँ, त्यसपछि के कस्तो आउँछ भनेको अब सुरुमा नै त्यहाँ अब ढल निस्कियो, त्यो ढल निस्किसके पछाडि ढलको लागि मङ्गाल बनाएर त्यसलाई साइड लगाउने काम गऱ्यौँ।
हजुर हजुर
अब प्राविधिक रूपमा हामीले सुरुवात गर्दाखेरि जुन इनारको काम गर्ने भनेर गऱ्यौँ, तर नयाँ काम थपिए अवस्था आयो। त्यो हेरौँ, हाम्रो प्राविधिकज्यूले हेर्नुहुन्छ, त्यसले नाप नक्सा गरेर कहाँसम्म पुग्छ, हामी त्यो कुनै पनि हालतमा त्यो काम टुङ्गाएर छोड्छौँ।
एकदमै। अलिकति वास्तवमा पुरातत्व एउटा पोखरी पशुपतिकै चाहिँ इनार चाहिँ संरक्षणको विषय त एउटा ठुलो विषय भयो, तैपनि अलिक सानो विषय पनि हेर्ने हो भने स्थानीयलाई चाहिँ त्यहाँ बाटो पनि अवरुद्ध भएर कतिपय इमर्जेन्सी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुने स्थिति पनि रहेछ होइन? आगलागी भयो केही हुनसक्छ नि भित्रपट्टि। त्यो विषयमा त पक्कै पनि यहाँसँग कुरा भयो स्थानीयको, अहिले चाहिँ उहाँहरू ओके हुनुहुन्छ सहमतिमै?
होइन, यो अहिले खन्ने कुरामा उहाँहरूको सहमति छ। पछाडि के गरेर जाने भनेपछि त्यो पूर्ण रूपमा खनेर उत्खनन गर्न सकिसके पछाडि फेरि स्थानीयसँग बस्ने, प्राविधिकसँग बस्ने र पुरातत्वविदहरूसँग पनि बसेर के तरिकाबाट अगाडि जाने भन्ने विषयमा चाहिँ हामी सरसल्लाह गरेर अगाडि जाने कुरा भएको छ।
एकदमै एउटा सुरुवात गर्नुभएको छ यहाँले। यद्यपि अझ सबै नवै पोखरी चाहिँ वास्तवमा भेट्न सक्नु त ठुलो सफलताको विषय हुन्छ, तैपनि एउटा सुरुवात त यहाँले गरिदिनु भएको छ। जुन मिचिएको थिचिएको पुरिएका कुराहरू सम्पदाको इनार जस्तो त्यो पनि त्यति ठुलो आकारमा रहेछ होइन? हजुरले सोच्नुभएको थियो त्यत्रो छ अथवा
थाहा थियो हामीलाई त, त्यो आकार त थाहा छँदै थियो
किन बनाइयो कि त्यत्रो आकार भन्ने खालको पनि हुन्छ नि प्रसङ्ग होइन?
त्यसको त। अब त्यो लेखहरू
त्यस बेलाको मान्छेको भिजन हेर्नुहोस् न होइन, पुस्ताको त्यो वास्तवमा पोजिटिभ छ नि त्यहाँ होइन?
एकदमै
अहिलेको जस्तो सानो एरिया होइन कि त्यो त एउटा फराकिलो दीर्घकालै सोचेर गरेको देखिन्छ नि।
ठुलो खाली खुल्ला जग्गा थियो त्यस कारण।
एकदमै हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद हुन्छ।
हस्, धन्यवाद।